के?
मेरो अन्डा खै?
टोक्रा पोलिन्छ नि, मान्छे पोलिन्छ फेरि होला, उस गर्नु न।
अलिअलि त्यो गरौँ। ल के लिने? Hello, welcome back to my YouTube channel. New day new ब्लगको साथमा म चाहिँ आज यस्तो चिसो छ आज, आमामामामा डेन्जर चिसो छ। अनि हामी चाहिँ जाँदैछौँ आज तिनजना यी यत्रो सामान बोकेर। अनि नै म यहीँ छु अनि मेरो साथमा हुनुहुन्छ, हेलो भन्नु मेरो।
हेलो।
हेलो अञ्जना भाउजू, हामी चाहिँ कहाँ जानु लाग्छ?
हामीहरू झुप्रा खोला जान लागेको छौँ।
अँ।
अहिले पछि हामी सब देखाउँछौँ के के गर्छौँ भनेर। आज हाम्रो आइटमहरू धेरै छन्।
अँ, हामी चाहिँ
मासु पोलेर खाने।
बाटो चाहिँ यस्तो छ फेरि यस्तो। मेरो सेतो सेतो मोजा त अब यस्तो हुन्छ यी। Oh my God. ला चिसो छ है।
चिसो छ। खोलामा झन् काम नि आज त।
मोज गर्ने मोज। हामी चाहिँ सिधै एकैचोटि खोला पुगेपछि देखाउँछौँ है।
खोलाको भ्यू भ्यू
भ्यू नजरा देखाउँछु नजरा खोलामा। अनि यहाँ हिँड्न ठिकै भए बाटो डेन्जर छ। यत्रो सामान बोकेर। यस यस्तो यस्तो छ बाटो चाहिँ। हामी चाहिँ झुप्रा खोला आइसकेको छौँ।
हो। जानु।
जाँदैन ल ल सामान त। हामी चाहिँ यहाँ झुप्रा खोला आइसकेको छौँ। अब चाहिँ हामी यहाँ बसेर खाने प्लान छ। ल बिछाउने है। आमामामा कत्रो ढुङ्गा उचाल्न गएको हो र उता पुरा के उठाउला जस्तो गरेर पुरा धकल्नु। अब हाम्रो काम चाहिँ दनादन स्टार्ट भएको छ।
ए उपर उपर बजाउने होइन, कपिराइट लाग्ने होला कि?
त्यो प्लास्टिकहरू चाहिन्छ है।
मामा गाइस, मामा मासु खै? मासु।
यहाँ मिलाउँदैछौँ। यस्तो आनन्द बेग्लै हुन्छ। अहिले आगो बाल्छ।
है यहाँ मम्मी पनि।
के बिचायो कि मलाई तलबाट?
ठिकै भयो। के बिगायो?
मेरो झोला ल्याइदिउँ न।
यस्तो छ हाम्रो खाने आइटमहरू। हाम्रो नास्ता।
म दिवाली।
कस्तो छ? मिठो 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 मिठो। चाहिँ खान्छौँ। झन् कस्तो छ? खाइसक्यो मोमो? मिठो ह? मिठो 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 होइन बाबु?
मिठो मिठो।
चिसो भएन? खै मजा आएको छ खोलानिर बसेर खान है।
जाडै भएको छैन।
म त देखेन त पौडी। खालि छैन। मासु पोलेर खानु बाँकी छ अझै। धेरै काम छ हाम्रो त।
आगो।
अचार उति पन्युले हाल्ने अब। कस्तो छ हामीले पकाएको?
गुड।
भेरी गुड, बेस्ट कुक भन्नु न, म होइन यता।
तर सबै चिसो भयो कि खानाहरू।
ए किनकि घरबाटै गराएर लिएर आएको हामीले, मैले होइन, सोल्टिनाले, यता भाउजूले। चिकन खाम चिकन।
हड्डी भुजा खाने भनेर लिएर आएको चिकन, चिकन मात्रै खाइएको के कस्तो हालेर।
ओ इन्डिमे बालाम सोल्टिना इन्चिम।
ए मेरो गिलास खस्यो।
चिसो मौसममा चिसो खानुपर्छ साथीहरू।
अनि तागत बढाउनु पर्छ।
त्यही के हो त्यहाँ?
यहाँ
आगो बाल्नु भन्दा उतो गर, भिडियो गर पहिला छिटो।
के
त्यहाँ जाडोमा पहिला आगो बालौँ न, म खाइरहेको छैन म त।
कोइला आउँदै हुन्छ त।
औ त कोइला हुन्छ त के अरे?
होइन म यति मात्र खान्छु भयो मलाई। अब यति चिसो भयो कि, यति चिसो भयो कि।
हामी कता नाच्नुपर्छ।
आगो बाल्ने स्थिति आइसक्यो।
ओके
जाडो हुँदा पनि स्वेटर लगाइए छैन फेरि तिनैजनाले हिरोइनै हुनु परेछ यहाँ।
उता यहाँ आगो बाल्छौँ अब हामी। दाउरा खोजौँ कि दाउरा कहाँ लिनु जाने कि सोल्टिना?
अँ जाऊँ कि दाउरा खोजेर पहिला है जाऊँ।
भएन यो त हुन्न।
यहाँ कुकुर आएर खाइँदैन।
ए अँ भएन।
त्यो माथिबाट ढाकमा कसले ढाको?
सो गाइस मेरो सोल्टिनाहरू चाहिँ दाउरा लिन जानुभएको छ।
कसलाई चिसो?
ल कसको दाउरा लिएर आइसक्नु भएछ।
मेरो नै
म चाहिँ यहाँ कुरी बसेको थिएँ, हाम्रो सामान छ नि त टन्नै। आगो बाल्छौँ, ला चिसो छ किनकि आगो ताप्दै बस्नुपर्ने हुन्छ। आगो बल्यो बल्यो। अब हामी चाहिँ आगो सागो ताप्नु पर्ने हुन्छ किनकि यति चिसो बढेछ, यति चिसो बढेछ भनिदिने कि लास्टमा हिउँ परेछ।
हिउँ परेछ। त्यो दाउरा त अहिले भ्याइएला है।
सोल्टिना अँ भ्याइन्छ नि, यसको कोइला त युज हुन्छ त हामीलाई नि।
अँ आगो ताप्नु आउनु साथीहरू। हामी त अब आगो ताप्छ, मासु पोलेर खान्छ, मोमो खाइसक्यौँ।
हट्यो हाल्नु अब त्यो दन्किन्छ दन्किन्छ।
ल आउनु खाले। अँ आउनु आउनु। प्लास्टिकमा हालेर सबै जलाइदिउँ, के गर्नु राख्ने र अब प्लास्टिकमा अलिक के हाल्छ।
अघि त अघि नै फ्याँकिसक्यो।
यहाँ त उ छ है, सलाई छ।
भेट्यो।
तातो
बल्ल तातो भयो होला है।
यस्तो आगो भएको स्वेटर लगाइएन अझै।
हामी हिरोइन हो।
हामी हिरोइन त हिरोइन हो क्या, हामी त हिरोइन।
मोडल नम्बर 1।
स्त्री खोलामा आगो बालेर स्त्री
मासु लिएर
लेखेर बस्ने कि
मजा
खोलामा कहाँबाट ल्याउनु?
कहाँबाट ल्याउनु भयो?
उसरी बनाइदिएर राखिदिनु भएको थियो।
बहाले बहाले बहाले
चिसो के बाबा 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 चिसो भएन सोल्टिना।
भएको छ नि, भएको छ, के गर्नु कसले कर्ना होला क्या हामीलाई खानालाई यसरी हो।
त्यो आफै बलेको छ नि त्यो। टिकटक बनाउने
अनि यति पोलेर राखौँ है,
नै खाम के
राम्रोसँग पोल्नु है।
खाइहाल्ने।
त्यसै भनेको अपचक भएको थियो चिसो उ भएर
म त धेरै हुन्न।
खाँदै त खाइन्न यस्तो झन् म त। मैले भात खाएर आएको, उहाँहरूले बरु केही नखाएको खानु एउटा हुन्छ। मेरो त भात पचाएर आएको अन्त यहाँ खायौँ। भोक लागेको भए त डेन्जर खाइन्थ्यो होला, उहाँहरू भोक लागेन।
होइन खानु न, जति भोक लाग्यो पनि खानु न सोल्टिनाले त।
अँ खान्छु म, खान्छु त्यसै।
मैले त खान्छु है। ए
म चाहिँ यहाँ खाएको जस्तो मान्छे अरू कोही पनि छैन यहाँ। कहाँबाट असर लागेछ।
बिचरा पुस्दिने कोही नि छैन मेरो सोल्टिनाको।
म पुछिदिन्छु कि यता हेर्नु त।
ल ल अँ माया यतिकै गर्नुपर्छ टिकटकको लागि यतिको चाहिँ। यस्तो चिसोमा पनि खुट्टा भिजाएर भएको छ आगो बाल्ने। अघि बालेर टिकटक गराउँदा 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 मर्यो आगो।
मऱ्यो।
हामी चाहिँ अब दाउरा खोज्न जानु लाग्यो। हाम्रो दाउरा भ्याइयो कि त्यहाँ हुन्छ नि,
खोइ बोल्छ कि
ऊ त्यहाँ पछाडि पनि छ नि
यो सबै सुकेको रहेछ नि।
हो। यस दाउरा हामी यो जुप्रा खोला अरे, जुप्रा खोला चाहिँ यस्तो रहेछ। म आएको थिएन तर फर्स्ट टाइम हो मेरो जुप्रा खोला चाहिँ। ऊ पारिबाट मान्छेहरूले पनि हेरिरहेछन्, कहाँको मान्छेहरू आएर यहाँ दाउरा खेटिरह भन्यो होला। गाउँ रहेछ नि त्यहाँ माथितिर त। अब यो दाउरा पनि लग्नु पर्ने हुन्छ।
आगोले छिट्टै तातो दिने क्या है।
अँ भर्खर भयो।
बस्छु त, एउटा ढुङ्गा दिनु न। केले पोल्यो यसका बाटो धुवा रहेछ। कसरी पोल्यो भनेको, कसरी पोलेको भाइ धुवाले? त्यो निधार पोल्यो के?
अन्त बस्नु त।
बस्नु बस्नु बस्नु, म त यस्तो खुसी भएको छु।
ओहो,
तिम्रो जहाँ आँखा पोलेको
बाटो मुत्नु भएको थियो क्या?
आमा, त्यो हुन्न यो त यहाँ।
ए मासु पोल्नु
दाउरा अलिक त
गाइजहरू, हामीहरू चाहिँ यहाँ आगो ताप्ने कार्यक्रम चलिरहेछ।
जाडो भाइ।
दुईवटा दाउरा चाहिँ हामीले चोरेर लिएर आएको थियौँ कि माथिबाट आउने बेलामा।
भित्र हालिदिनुहोस् है, हालिदिनु भित्र
खोइ हालिदिने
खै त यो को
कस्तो हुन्छ
पाकेछ? पाक्यो र भित्र त सेतै होला है।
गुलेली रानी
नै के भनेको के अब के?
पाक्यो भने हुन्छ,
अँ
कस्तो अहिले तातेर चाख्नु त कस्तो छ? खै चाखौँ न अलिकति
चाख्नु चाख्नु लाउनु छिटो ल तान्नु
एउटा तानमै के हुन्न।
भित्र सेतै होला है, बाहिर त निलै छ त फेरि।
पाकेको छ कि सेतो भएको पाके होइन र रातो भयो हुन्छ त। यी लिनु न, यी नै चाख्नु कि अलि
चाहिरहेको चाहिरहेको खानु न, चाख्नु तान्नु तपाईँहरू कस्तो नुन लागेको छ कि नै? लागेको छ।
सब राखेको तिमीलाई दिन्छ, यसलाई हल्का पोल्छु म।
हजुर
उयो त्यो कस्तो उसले कस्तो छ पुरै यो वाला टाइपको कस्तो त्यो उसले पोलिन्छ नि त्यो धुवाले मात्रै कि माथिकोले त्यस्तो टेस्ट छ।
हेर्नु त्यो अर्को मासु पोल्ने बेला आगो पनि मरिभ्याउँछ।
अँ ल त्यसलाई पोल्न
पहिला हुन्छ त्यो अर्को मासुको लागि झन् तान्नु न तान्नु, पोल्ने पाकेको छ भने तान्नु के रे
पाकेको कि यो व्हाइट कलरको भएपछि पाकेको हो क्या।
पाकेछ कि नै यार?
हो।
रातो हुन्छ नि त काँचो मासु त।
अँ
अनि
त्यो त यो पाकेको छैन, यो त हेर्नु चाम्रै चाम्रो छ।
यो झन् कम कालो भएको छ यो मासु झन् पोल्नुपर्छ हौ।
यो
यो झन् कम कालो भएको छ यो मासु झन्।
खै चिम्टा ल्याउनु त, म पोल्छु होला।
पाकेछ पाकेछ क्या।
त्यसो भएर उस लागेको
अलिक तताउनु त त्यसलाई, चिसो भएर न काँचो मान्ने।
यहाँ एउटा सानो चरा छ, ची ची गरेको साउन्ड सुन्नु भएको कि ए अँ हो, यो कस्तो साउन्ड कस्तो आएको यार।
ऊ त ऊ ढुङ्गामाथि त्यो साह्रो चिसो छ त यार, आधा खानु न।
म खान्छु त।
सुकुटी हाम्रो
कसको हो मेरो?
अन्त बिचरा ल्याइदिएको
अँ मेरो।
आज कपडा पोलिन्छ कि मान्छे पोलिन्छ नि त।
म त अया यता साइडमा हल्का यता।
न मासु होइन चिसो खाने हो,
कस्तो तातो
हजुरले पानीहरू पनि खानु भएको छैन क्या? तपाईँहरूले खानुभयो? मैले त खाइसकेँ पानी चाहिँ।
म चिसो मात्रै खान्छु।
मेरो झिर
मैले त नहिँदाखेरि मात्र
धोएको है भयो।
चियर्स गर।
धुवाले होला मेरो निधार त च्याप च्याप भएको छ भनेको।
भयो भयो भयो, ल चेस गर्नु ल।
वेट
ए
बा मासु पनि हुनुपर्ने हातमा त्यति लागेको कि यस्तो भयो।
मासु खानु है।
तर हामीलाई चाहिँ एकदम मजा आइरहेछ जे होस् नि।
यस मौसमले पनि साथ दिएछ, हातले पनि तात्दैछ।
खोलाको कस्तो राम्रो आवाज आएको छ। मेरो चिसो घोप्ट्याइदिनु ल, त्यहाँ पग्लेर चुहिने हो कि।
कति बजिसक्यो?
2:15 भयो।
भयो सोचिन यो भयो, यसलाई प्लेटमा हालेर
त्यो तान्नु पहिला
यो त ढुङ्गा लाग्ला यार, यो पत्थरी होला, उस गर्नु न।
अलिकति खान्ला, त्यो पोल्नु भएर बिस्तारै चोप्दै खानु अलिकति नुनसँग।
एउटा एउटा हालिदिने आगोमा,
एउटा एउटा हाल्ने कि त्यही झिरमा गएर पोल्नुहुन्छ।
झिरमा पोल्नु रे।
त्यो मात्रै हेर्नु के भयो के भयो।
एउटा एउटा हाल्दा त आगै मर्ला है होइन। म झिरमा हाल्छु तपाईँ।
यता र यता
ए
काँचो छ?
काँचो छ र
होइन त्यो सेतो
सेतो है, सेतो भएको पाकेको गरे।
सेतो भनेको पाकेको हो कि
त्यही भन्दा त
हो, रातो हो कि काँचो भनेको पाकेको सेतो त
हो नि, त्यो थाहा छ भूत पछि पछि आउँछ अरे।
गर के अब यो खान्न भए म त।
कि त्यो भन्नु भएन कि अब जस्तो अब मासुहरू बसेर हामी लग्छौँ नि, जस्तो खोलाबाट यस्तै पोल्छ यस्तो मासुहरू लग्नुहुन्न अरे, भूत पनि आउँछ अरे पछि पछि।
अँ
के थाहा, ए के थाहा भन्न
ए हजुर एउटा त भूत रहेछ भने हजुरलाई त धपाइहाल्नु नि म त। अबे के हो? अबे कुरा गर्दा गर्दा कस्तो खुवाउनु ने बनाइदिनु भयो यार।
छिराउँछु। तपाईँहरू यता र यता ढुङ्गा राख्नु त।
मैले त खाइसकेँ, म ठुल्छु अब छोडिदिनु।
त्यो त सुक्ती जस्तै मान्ने छ त है, अन्त पुरै रातो रातो भएर।
झनै धुवा भयो यता। ए मोजा पुगिहाल्यो क्या आफ्नो।
खान्टीको भयो कि मासु मुखमा।
मैले त फाल्दै अन्डा।
मऱ्यो म त।
तितो रहेछ यार। खालको हत्या।
अचार ल्याउनु न, सोच्नु न, अचार ल्याउनु न। चम्चा पाउँदै चम्चा ल्याएको
मैले
भाँडा।
मिलाइको।
फेरि पनि फाल्नु
आज मैले सुरुमा यहाँ यो पोलिसँग अब के के पोली भ्याउँछ थाहा छैन।
त्यही त भनेको, आज कि मान्छे पोलिन्छ कि कपडा पोलिन्छ। आज ढुङ्गा पनि खाइयो होला अलिअलि त।
र
कति हुन्छ अर्को।
सो गाइजहरू, साथीहरू, यो धुवाले मलाई बस्नै देखेन। म उता बसी उतै धुवा आउँछ, यता बसी यतै धुवा बाहा।
मामा।
मेरो यत्रो छ खाना।
परोठा घर
ल भयो।
घर लगेर जानु। उता डिउ पुऱ्याउनु न, म डिउ हाल्छु। कस्तो 5 रुपियाँ।
ए
परोठा उता राख्नु, छुट्टै ठाउँमा राख्नु, खाने भए खानु, फाल्ने भए फालिदिनु।
ल न, खानु त।
अनि मासु हालिदिन्छु कि म, ल्याउनु त।
एकछिन, अहिले मासु अहिले खान्छु म। यो चाहिँ हाम्रो
सब चिसो भएर अनि तपाईँले खानु।
सब चिसो चिसो छ। ममा त यस्तै तताएर खाइदिउँ क्या।
हामीले पनि यस्तो खाइरहनु।
सामान त यो मासु पोलिन्न, आगो बल्यो पोलिने।
पोलिन्छ क्या। ओइ आज चिसो खाएको खाइछ, खाएको खाइछ, चिसो
चिसो चिसो सक्दैन होला भनेर त
चिसो भयो नि त सबै। किन हामीले यहाँको ततालो
अलिक झ्याउ लाग्यो।
भएर खानुपर्छ क्या।
मासु अघि त मासु लिएर जानु मिल्दैन भने होइन।
भूत आउँछ भन्यो भने
खोलाबाट नै मैले एउटा भिडियो हेर्दा त्यही भन्नु थियो कि, त्यही भएर हो कि।
फाल्नु न है खाने चिज।
कालो कालो खान्छु, भित्र सेतो सेतो फालिदिन्छु।
अब हाम्रो प्याकिङ हुँदैछ गाइस।
ए कुकुरले खाएको पनि देखाउनु न।
हामीले चाहिँ सबै उहाँलाई दिएको धेरै भयो क्या, हामीले चिसो भएर खान सकेन। मेरो त झन् यहाँ प्याकिङ हुँदैछ गाइस। हामीले चाहिँ सब खेर गयो क्या आज है। आमा
यो खाने होइन यो।
चिसोले गर्दा किन कि खानै नमन लागेको नि, कति धेरै खेर गयो मासु त झन् हे बरे। हामीहरू चाहिँ अब घर जान लागेको, जुब्रा खोलालाई बाई बाई गरेर यति धेरै भिडियो गरायौँ। चार्ज पनि सकिन आँटिसक्यो, अब के गर्ने, उकालो हिँड्नुपर्छ। बाटो फेरि यस्तो छ, उहाँहरू अगाडि अगाडि हिँडिसकेछ। यहाँ चाहिँ यस्तो पुल छ, झुरुङ्गे पुल छ, यस्तो छ यार। ए अघि झन् यस्तो यो ट्र्याक्टर झन् हिलो गराइदिइसक्यो। हामी चाहिँ उकालो आधी कटाइसक्यौँ, अझै छ उकालो हिँड्नलाई। अनि सिधै मेरो फोनको चार्ज पनि भेट्न लागिसक्यो। अनि अब चाहिँ सिधै हामी अटो मात्रै जाने होला है माथिबाट। त्यही त न त भाइ, आमामामा।
लाग्छ
तर आज दिन गएको नै थाहा पाएन कि म कति छिटो 3 बजेको भएको मलाई एकछिन त। हुन त हामी 12 बजे कति बेला साढे अनि है, तर पनि कति छिटो गएको जस्तो मानेको कि मलाई आज
1 बजे आएको थियो।
आज दिन छिटो भयो।
टाइम। तर आज मौसम चाहिँ एकदम कुहिरो लाग्यो त।
हामी त अरू बेला घर बसेर पनि हामी त गेम खेलेर बस्थ्यौँ, हाम्रो दिनसुकै जान्थ्यो।
ओके टाइममा चाहिँ कति है आज तर रमाइलो भयो खोलामा।
बस मौसमले गर्दा पौडी खेल्न पाइएन।
हामी चाहिँ
हात पौडी खेल्ने भन्ने उद्देश्यले पनि आएको हो हामी।
तर तिनजना हामी, म चाहिँ आएको थिएन झुप्रा खोला, हजुर चाहिँ आउनुभएको थियो।
म नि आएको
फर्स्ट टाइम हो, तर मजा आउने रहेछ।
आएको आउन त, तर त्यहाँनिर चाहिँ गएको छैन।
जे होस्। तर हामी सामान खाने चिज चाहिँ धेरै ल्याएर आधी
धेरै भएको।
सक्नु धेरै भयो।
फ्याँक्नु पऱ्यो, कुकुरलाई दिउँ, आधी चाहिँ त्यही भएको आन्टीहरूलाई दिउँ। के नगरेको त्यत्तिकै के किन फाल्ने हो र, किन फाल्ने हो र
अन्डा पानीमा पकाइदिउँ।
कहाँ
भनेर। के
मेरो अन्डा खोइ, मेरो अन्डा खोइ,
के अन्डा ल कुखुरा दिएको त।
कुकुरले दिएको होइन?
कुखुरा दिएको सबै?
अन्डा मोमो मासु।
अँ, तपाईँले सबै खनाइदिएको त हो त, मैले सबभन्दा लास्टमा दिएको हो।
ए
ला मेरो खै भन्दा त म त मोबाइल सर रहेछ क्या।
म त अझ के भन्नु आयो, मेरो अन्डा खै लास्टमा।
नै म त अन्डा याद आयो क्या म त।
नै हजुरले सबभन्दा अगाडि त त्यो सबै खनाइदिनु भएको त, म त लास्टमा खनाइदिएको। अन्डा चाहिँ मैले खाएको, बोइल गरेको अन्डा
यहाँ त अन्डा त्यस्तै खेर गयो।
मैले खराब
खाइन्थ्यो होला, सबै चिसो भएको नि,
सोध्नु नि चिज नमजा मजा नआउने रहेछ।
त्यही भएर कस्तो भएको क्या।
बरु अचारहरू भइदियो भए त्यो केही पनि हुन्थेन बरु, हो कि नै?
अँ किनकि मोमो थियो, मासुहरू अनि चिप्सहरू झन् खाँदा पनि खाएनौँ हामीले।
खाएकै छैन, खोलेकै छैन कुकुरलाई।
अनि बिस्कुटहरू खोलेको चाहिँ ऊ त्यही कुकुरलाई सबै दियो। अनि आधी चाहिँ त्यही मासु मात्रै एउटा आन्टीलाई दियौँ। अझ त्यो मासु पनि आधी खेर गएको सुरुमा पोलेको चाहिँ
लास्टमा यतिको थियो।
पकाएको चाहिँ अघि आज मासु खाएको, अब अरू दिन यो मासुको कम याद आउनेवाला छ।
अनि सो अब चाहिँ हामी माथि गएर भेटौँ है त गाइस। बाई। रोडमा आइसकेको छौँ, अब यहाँदेखि चाहिँ अटोमा जान्छौँ। बाई
बाई।
साथीहरू, हामी चाहिँ घर जान लागेको। यस्तो चिसो छ कि आज घामै लागेको छैन। आमामा भन्ने हुन्छ मलाई मलाई हेर्न सक्नुहुन्छ, आज एउटा घाम रहेछ। हामी आउने बेला पनि यस्तै थियो, जाने बेला पनि यस्तै छ।
जाने
त्यही पनि हामीले चाहिँ सलले घामले गर्दा यति चिसो छ कि भगवान्, हिउँ नै परे जस्तो छ।
यो पऱ्यो होला यार साँच्चै।
बाई बाई।
बाई, भोलि भेटौँ होला।
साथीहरू, घर आइसकेको छौँ, आधी बाटोसम्म आइसकेको छौँ। हाम्रो हुलिया देख्न सक्नुहुन्छ, यति चिसो छ, यति चिसो छ, यस्तो छ वेदर आज।
तर छैन।
अब म चाहिँ भिडियो एन्ड गर्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching guys.
अर्को भिडियो पुरै हेरिदिनु होला।
सबै हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला भन्ने म आग्रह गर्दछु। अनि त्यसपछि मेरो सोटिनालाई चाहिँ बाई बाई गर्छु। अब यहाँबाट यति नै हुन्छ हाम्रो भिडियो चाहिँ आज।
हामी चाहिँ।
योभन्दा बढी हुन सक्दैन आज।